दर्शक महानुभावहरू नमस्कार, म कृष्ण ढकाल। अहिले तपाईँ यति बेला नेपालमा लगायत विश्वभर कोरोना भाइरसको संक्रमणले सबै महामारीमा त्रसित भइरहेको अवस्थामा हामीले अहिले नेपालको प्रदेश नम्बर 5 को पूर्वीद्वारमा रहेको बर्दघाट नगरपालिकामा रहेको सञ्चार माध्यम अनलाईन गाउंले दर्पण अनलाईन मार्फत अहिले हामीले तपाईँलाई यस क्षेत्रमा विशेष गरी नवलपरासी क्षेत्रमा अहिले कोरोना भाइरसको नियन्त्रणका लागि यस जिल्लामा रहेका 7वटा स्थानीय पालिकाहरू छन्, 3वटा नगरपालिका रहेका छन् भने 4वटा गाउँपालिकाहरू रहेका छन्। यी पालिकाहरूले के कस्तो काम गरिरहेका छन् र यो पालिकाहरूमा अथवा 7वटै पालिका नवलपरासीमा अवस्था के छ त, बर्दघाट सुस्ता पश्चिमको अवस्था के छ भन्ने बारेमा जानकारी दिने थोरै कोसिस गरिरहेका छौँ भने त्यसै गरी हामी यही बर्दघाट नगरपालिकामा रहेको गाउँले मिडिया प्रणालीद्वारा सञ्चालित गाउंले दर्पण अनलाईन मार्फत हामी अहिले प्रत्यक्ष प्रसारणमा जोडिने जमर्को गरेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ यूएई दुबईबाट पत्रकार मोहन बस्याल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ भने त्यस्तै गरी रूपन्देहीको देवदहबाट पत्रकार तथा यस गाउंले दर्पण मिडिया प्रणालीकी अध्यक्ष फुलकुमारी ढकाल पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। र हामी तिनैजना पत्रकारहरूले आफूले भनेका कुराहरू हामी फिल्डबाट होइन, हामी अहिले बन्द कोठाभित्र छौँ र त्यो अवस्थाबाट देखिएका दृश्य र मनयोग्य कुराहरू मात्र यहाँहरूलाई हामी जानकारी गराउने कोसिस गरिरहेका छौँ। र अहिले भने हामी बर्दघाट नगरपालिकामा रहेको गाउंले दर्पण मिडिया प्रणालीको यो कार्यालयबाट हामी बोलिरहेका छौँ र म जानकारी गराउँदै सँगै म परिचयलाई जोड्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ मोहन बस्यालजी, पत्रकार हुनुहुन्छ, उहाँ अहिले युएईबाट हुनुहुन्छ। मोहनजी,
धन्यवाद कृष्णजी।
त्यसै गरी रूपन्देहीबाट अहिले देवदहबाट हुनुहुन्छ गाउंले दर्पण मिडिया प्रणालीकी अध्यक्ष तथा पत्रकार फुलकुमारी ढकालजी। फुलकुमारीजी,
हजुर नमस्कार कृष्णजी।
सबैलाई म स्वागत गर्दै म युएईतर्फ पहिला जान चाहन्छु मोहनजी, र तपाईँसँग कुरा गर्नुभन्दा पूर्व पहिला मैले थोरै अहिले जानकारी बनाऊँ। आज मात्र मैले यस 7वटै स्थानीय तहका अवस्थाबारे बुझेको थिएँ, म सरसर्ती जानकारी गराउन चाहन्छु। आज मात्रै आज चैत्र 18 गते बिहान मैले लिएको तथ्याङ्क अनुसार मैले 7वटै पालिकाका प्रमुखहरूसँग सम्पर्क गरेको थिएँ, तथापि प्रतापुर गाउँपालिकाका अध्यक्षजीले सम्पर्कमा आउन सक्नु भएन, कसै सम्पर्क लिन सकिनँ। अन्य ठाउँको विवरण सामान्यतः यस्तो रहेको छ, म जानकारी गराउँ। बर्दघाट नगरपालिकामा जुन भारत तथा तेस्रो मूलबाट आएका र क्वारेन्टाइनमा रहेकाहरूको तथ्याङ्क हेर्ने हो भने अहिले नगरपालिकाले तयार पारेको क्वारेन्टाइनमा 6 जना, जुन एकजना गइसकेका छन् तीमध्ये, र क्वारेन्टाइनमा दिन पुगेर घर फर्कने तयारी थियो एकजनाको, अहिले भर्खर केही समय अगाडि उनी फर्केको भन्ने जानकारी प्राप्त भएको छ भने भारतबाट आएका 147 जना छन् जुन होम क्वारेन्टाइनमा रहेका छन् भने भारतबाट बाहेक तेस्रो मुलुकबाट आएका तर घरमै सेल्फ क्वारेन्टाइनमा रहेका 2 जना रहेका छन्, जुन विमानमा आएका व्यक्ति रहेका थिए, तीमध्ये एकजना फर्के भन्ने व्यक्ति रहेका छन् भने त्यसै गरी उनीहरूको स्वास्थ्य अवस्था अहिले राम्रो रहेको भनेर जानकारीमा आएको छ भने त्यसै गरी त्यहाँ रामग्राम नगरपालिका पनि मैले सम्पर्क गरेको थिएँ। रामग्राम नगरपालिकाका हाकिम साहब र मेयर साहबले दिएको जानकारी अनुसार नगरपालिकामा रहेको नगरपालिकाले तयार पारेको क्वारेन्टाइनमा रहेको सङ्ख्या भनेको 4 जना रहेको छ भने तेस्रो मूलबाट आएका 16 जना, भारत तथा तेस्रो मूलमा आएका जम्मा टोटल जोड्दा 37 जना र 14 दिन पुगेर घर फर्केका 7 जना, होम क्वारेन्टाइनमा रहेका 28 जना र ती सबैको स्वास्थ्य अवस्था राम्रो रहेको भन्ने बुझिएको छ भने अहिले भारतबाट आएका जम्मा 21 जना मात्र रहेको भनेर जानकारी प्राप्त भएको छ। त्यस्तै गरी म सुनोल नगरपालिकाका मेयर साहबसँग पनि म सम्पर्क गरेको थिएँ, भरत थापाजीसँग, र उहाँले दिएको जानकारी अनुसार सुनोल नगरपालिकामा चाहिँ तयार पारेको क्वारेन्टाइन जुन जरगामा रहेको छ त्यहाँ चाहिँ 20 जना रहेको र तेस्रो मूलबाट आएका 4 जना, भारतबाट आएका 119 जना र 14 दिन पुगेर घर फर्केका 1 जना रहेका छन् भने होम क्वारेन्टाइनमा रहेका 95 जना रहेको जानकारी प्राप्त भएको थियो। ती सबैको अहिले स्वास्थ्य अवस्था ठिक रहेको र तेस्रो मूलबाट आएकाहरूलाई 60% जति अब दिन पुगिसकेको हुनाले अब घरमा फर्काउने तयारी रहेको पनि मेयर साहबले जानकारी दिनुभएको थियो। र उहाँको अनुसार सुनोल नगरपालिकामा अझको 5 देखि 6 दिनमा आन्तरिक रूपमा नगरभित्र चाहिँ नाकाहरू खुला गरेर चलाउन सकिने र बाहिरी नाका नगर क्षेत्रमा बन्द गरेर अगाडि बढ्ने गरी नगरपालिका अगाडि बढेको भन्नुभएको थियो। हामी यद्यपि उहाँसँगको जानकारी पनि फेरि लिनेछौँ। त्यस्तै गरी म फेरि अर्को गाउँपालिकातर्फ जान चाहन्छु। सुस्ता गाउँपालिकामा चाहिँ भारत तथा तेस्रो मूलबाट आएकाहरूको तथ्याङ्क हेर्ने हो भने भारतबाट आएका 45 जना, तेस्रो मूलबाट आएका 7 जना, क्वारेन्टाइन बेडमा अहिले 40 जना रहेको र सुस्ता गाउँपालिकामा जुन टोटल 32 जना रहेको छ भने केही समय अगाडि गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेसँग कुराकानी गर्दा भारतबाट आज 20 देखि 30 जना आउँदैछन् र उनलाई बस्नको लागि थप क्वारेन्टाइनको व्यवस्था गरिँदैछ, व्यवस्थित गरिँदैछ, बेड थपिँदैछ भन्ने जानकारी प्राप्त भएको थियो भने त्यसै गरी पालीनन्दन गाउँपालिकाका अध्यक्ष दीपकसँग कुराकानी भएको बैजू प्रसाद गुप्ता दीपकजीसँग उहाँले दिएको जानकारी अनुसार पालीनन्दनमा 6 जना अहिले गाउँपालिकाले तयार पारेको क्वारेन्टाइनमा रहेका छन् भने 2 जना भारतमा उपचार गराएर घर फर्केर सेल्फ क्वारेन्टाइनमा बसेका छन्। विदेश तथा अन्य ठाउँबाट आएका जो 14 दिनभन्दा बढी भइसकेकाहरू कम्तीमा 25 जना बढी रहेको भनेर चाहिँ अध्यक्षजीले जानकारी दिनुभएको छ र त्यहाँको स्वास्थ्य अवस्था पनि राम्रो छ। एकजना त्यहाँबाट क्वारेन्टाइन चेन्ज भएका छन्, पालीनन्दनबाट चेन्ज भएर फेरि श्रावलमा आएर बसेको एकजना रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै गरी श्रावलकै कुरा गर्ने हो भने गाउँपालिकाले तयार पारेको क्वारेन्टाइनमा 3 जना रहेका छन्, एकजना कतारको र एकजना मलेसियाको जो तेस्रो मूलबाट आएका छन्, उनी चाहिँ होम क्वारेन्टाइनमा छन्। गाउँपालिकाले तयार पारेको क्वारेन्टाइनमा एउटा पनि बसेको छैन। भुजौमा र खोखरपुरामा तयार पारिएको माथि पारेको यसमा चाहिँ आएर बसेका छैनन् भन्ने जानकारी प्राप्त भएको छ भने होम क्वारेन्टाइनमा 22 जना श्रावल गाउँपालिकामा रहेका छन्। उनीहरू सबैको स्वास्थ्य ठिक छ। स्वास्थ्य चेक जाँचका लागि स्वास्थ्य कर्मीको टोली र प्रहरीको टोलीहरू त्यहाँ गएको जानकारी प्राप्त भएको छ र यसरी यो डाटा मैले प्राप्त गरेको थिएँ। अब सरसर्ती भनिदिनुहोस् मोहनजी, युएईको अवस्था के छ आज अहिले?
युएईमा अहिले करिब करिब बजार पसल धेरै जसो बन्द छन्। यहाँ सुपर मार्केट र ग्रोसरीहरू र केही रोटीका दोकानहरू, केही रेस्टुरेन्टहरू चाहिँ जसले होम डेलिभरी सर्भिस दिन्छ तिनीहरू चाहिँ खुला नै छन् र कार्गो लगायतका सेक्सनहरू पनि लगभग लगभग खुला छन्। बाँकी चाहिँ यहाँ राति 8 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ कम्प्लिट कर्फ्यूकै शैलीमा लकडाउन छ। त्यो बेलामा सडकमा औषधि छर्ने कामहरू पनि चलिराखेको छ। सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि टोटल अहिलेसम्म सङ्क्रमितहरू 600 प्लस भएको अवस्था छ, 611 पुगेको अवस्था छ र यहाँको गभर्मेन्टले नियमित प्रेस मिटबाट इन्फर्मेसन दिइराखेको छ र यिनीहरूले नियमित चेक जाँच पनि अगाडि बढिराखेको छ। हिजो मात्रै नयाँ 41 जना थपिएर 611 पुगेको हो। त्योभन्दा अगाडि 102 जना, त्योभन्दा अगाडि 72 जना थपिएका थिए एक दिनमा। अहिले चाहिँ त्यो घटेको देखिन्छ नयाँ भेटिने क्रम चाहिँ र सबै इन्टरनेसनल फ्लाइटहरू सबै बन्द भइसकेपछि अब थपिने भन्दा पनि जोसँग छ उनीहरूलाई लक्षण देखिएपछि उनीहरूलाई उपचारको क्रममा ल्याउने खालको अवस्था छ। यहाँको गभर्मेन्टले विभिन्न अस्पतालमा चेक गर्ने सुविधाहरू दिएको छ। त्यो ठाउँमा गएर निःशुल्क चेक गर्न पाइन्छ र जुन बिल्डिङमा बस्ने मानिसलाई त्यस्तो समस्या देखियो भने त्यो बिल्डिङलाई नै सेनिटाइज गर्ने, त्यहाँ भएका मान्छेहरूको सबैको स्क्रिन गर्ने प्रक्रियाहरू पनि यहाँ अगाडि बढिरहेको छ र करिब करिब बजार पसलहरू यहाँको अप्रिलको 5 तारिकसम्म बन्द नै हुने देखिन्छ। र हामीलाई सुखद खबर के भने अहिलेसम्म हामी झन्डै झन्डै 2,30,000 नेपाली यहाँ बसोबास गरिरहेका छौँ रोजगारीको सिलसिलामा र त्यो मध्ये जम्मा अहिलेसम्म 4 जनालाई सङ्क्रमण देखिएको हो र त्यसमध्ये 2 जना उपचार भइसकेको र उहाँहरू डिस्चार्ज भइसकेको हामीले जानकारी पाएका छौँ। दूतावासले नियमित अपडेट लिने, सबै बिरामीहरूसँग अपडेट लिने र अवस्था के छ भन्ने जानकारी लिने गरिरहेको छ र त्यसरी जानकारी पनि दिइराखेको छ। नामहरू चाहिँ ठेगानाहरू यहाँको नियमअनुसार गोप्य राख्ने हिसाबले नाम ठेगाना खोलिएको छैन। अहिले 2 जना उपचाररत हुनुहुन्छ र उहाँहरूको अवस्था चाहिँ एकदम सामान्य छ भन्ने जानकारी दूतावासले दिएको छ। अरू सबै नर्मल छ। हामी चाहिँ दुबईको चाहिँ करिब करिब घट्दो क्रममा छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ र जुन सरकारले लिएको पहल कदमी छ त्यो चाहिँ अनुकरणीय देखिन्छ।
मोहनजी, म तपाईँलाई एकैछिन रोकेँ, म फुलकुमारीजीसँग जान्छु। फुलकुमारीजी, तपाईँ अहिले रूपन्देहीको देवदहमा हुनुहुन्छ, यद्यपि होममै हुनुहुन्छ, होम क्वारेन्टाइन बाहिर निस्कनु भएको, तर पनि वरिपरिको माहौल के पाउनु भएको छ, स्थानीयवासीहरूको अवस्था के बुझ्नु भएको छ?
हजुर, अहिलेको यहाँको माहौल हेर्नुपर्दा दैनिकी जीवन जस्तो सहज बनेको छैन। सबै मानिसहरू बन्द कोठाभित्र क्वारेन्टाइन जस्तै गरी बसिरहनु भएको छ। पसलहरू, किराना पसल, सामान्य किराना पसलहरू खुलिरहेका छन् भने मेडिकलहरू पनि खुलेका थिए केही समय, तर हिजो र आजको केही समय पछि ती अवस्था, ती क्वारेन्टाइनमा बसेका मानिसहरू पनि अब आउजाउ गर्न असहज भए तापनि अत्यावश्यक सामग्री लिन जाँदाखेरि ती सामग्रीहरू फेला नपरेकोले गर्दाखेरि उनीहरू रित्ती हात घर फर्किनु परेको अवस्था छ। जस्तै उनीहरू अब जस्तो खाद्यान्न अन्तर्गत चामलदेखि लिएर हरेक रासन पानीको आवश्यकता पर्छ नै, ती आवश्यकतालाई सहज गर्नको लागि अब जनतन रोजीरोटी चलाउनु पर्ने अवस्था हुन्छ। त्यसरी कसैले भने ऐचो पैचो गरेर जीवन निर्वाह गरिरहेका छन् भने कसैले चाहिँ अब टाढाको दूरी काम गरी आफ्नो ज्यानलाई रिस्क मोलेर पनि अब पसलहरू गएर लिएका छन्। अब जस्तै मेडिकलहरू पनि कतिपय स्थानमा जाँदा पनि मेडिकलहरू मेडिसिनहरू पाइएको अवस्था छैन, किनकि सामानहरू सबै बन्द भइसकेको छ, हामीले सहज रूपमा उपलब्ध गराउन सकेका छौँ। त्यसैले हामी क्षमा प्रार्थी छौँ भनिराख्नु भएको छ भने जस्तै अत्यावश्यक सामग्री पानीको पनि उपलब्ध पर्याप्त मात्रामा उपलब्ध भएको छैन।
हुन्छ फुलकुमारजी, ठिक छ, म अहिले युएईतिर जान चाहन्छु।
सामान्य रूपमा हजुर।
युएई मोहनजी,
हजुर कृष्णजी,
अहिले त्यहाँका नेपालीहरूको अवस्था के छ? रोजगारका लागि यहाँ लगायत धेरै जानु भएको छ, के छ अवस्था त्यतातिर?
अब रोजगारी त करिब करिब अहिलेसम्म सबै राम्रै छ। कुनै पनि त्यस्तो ठुलो कम्पनीहरूले कर्मचारी कटौती गर्ने त्यस्तो खालको कुराहरू त आएको छैन। तर यहाँको गभर्मेन्टले चाहिँ कुनै पनि कम्पनीलाई यो बन्द कारणले गर्दा, कोरोना भाइरसले गर्दा जुन व्यापार व्यवसाय बन्द छ त्यसले गर्दाखेरि समस्या पर्छ भने उसले बेतलबी बिदा दिन सक्ने र काम नगरेको दिनको तलब कटौती गर्न सक्ने खालको कानुनमा सुधार गरेको छ। त्यसले गर्दाखेरि अब यो बजार खुलिसकेपछि त्यसको इम्प्याक्टहरू पक्कै पनि देखिन्छ। यहाँ काम गर्ने मानिसहरूको स्यालेरी काटिएर आउने त्यस्ता खालका समस्याहरू देखिन सक्छन्। र अहिलेसम्म त्यस्तो कुनै पनि कम्पनीले घोषणा गरेको छैन। ठुलो कम्पनीमा इमिरेट्स एयरले चाहिँ 3 महिनासम्म तलब कटौती गर्ने तर कुनै पनि कर्मचारी नहटाउने खालको घोषणा गरेको थियो यो फ्लाइट बन्द गर्नुभन्दा अगाडि।
हजुर,
बाँकी त्यस्तो अरू कुनै कम्पनीको त्यस्तो रिपोर्टहरू छैन। कर्मचारीहरू त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। सुरक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले सबैलाई राम्रै छ। त्यही हो, अब व्यापार व्यवसाय बन्द हुँदाखेरि आर्थिक हिसाबमा केही क्षति हुने सम्भावना छ।
तर के छ तिनीहरू के छ रोजगारी अर्थात् काम गर्न नपाएपछि खानालाई समस्या हुने नेपालीहरू अथवा चाहिँ हिडडुल बन्द भइसकेपछि कोठामा चाहिँ स्वास्थ्य उपचार गर्न जान नपाउने जस्ता समस्याहरू केही छन्?
अहिलेसम्म त्यसरी कसैले गुनासो गरेको हामीले थाहा पाएका छैनौँ र दूतावासले पटक पटक विज्ञप्ति निकालेर फोन नम्बरहरू पनि वितरण गरिराखेको छ। सबै नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पत्राचार गरेर यदि कुनै नेपाली समस्यामा हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, तपाईँलाई के समस्या छ सहयोग गर्न हामी तत्पर छौँ भने दूतावास पनि सक्रिय भएर लागेको छ भने यहाँ रहेका नेपाली सङ्घ संस्थाहरू जति पनि छन् उहाँहरूले पनि त्यसरी म्यासेज सम्प्रेषण गरिराख्नु भएको छ। तपाईँलाई उपचारमा समस्या छ, खाना बस्नको केही समस्या छ भने म्यासेज गर्नुहोस् भनेर विभिन्न नम्बरहरू वितरण गरेको अवस्था छ। र होम डेलिभरी गर्न सक्ने रेस्टुरेन्टहरूले त्यस्तो तलब नपाएर खानै रोकिएको अवस्था छ भने खबर गर्नुहोस्, हामी डेलिभरी गर्छौँ भनेर पनि त्यसरी खबर गरेको अवस्था छ। अहिलेसम्म त्यसरी बाहिर आउट भएको अवस्था केही पनि छैन। कुनै पनि नेपालीले खाना पाइन अथवा बिरामीहरू उपचार गर्न पाइन भनेर भनेको अवस्था चाहिँ अहिलेसम्म भेटिएको छैन। र त्यसका लागि प्रोएक्टिभ भएर यहाँका सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरूले वाट्सएप ग्रुप, मेसेन्जर ग्रुपहरूमा सन्देशहरू छोडिरहेको हामीले देख्दाखेरि त्यस्तो पर्यो भने कोही सम्पर्कमा गराउन सकिने अवस्था छ।
भनेपछि जे होस् नेपालीहरू त्यहाँ काम गर्न गइरहेका छन् युएतिर र त्यहाँ चाहिँ समस्या भयो कि भनेर नेपालमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरै चासो लिनुपर्ने अवस्था छैन।
पक्कै पनि यहाँको गभर्मेन्टले यो रोग रोकथामको लागि गरेको प्रयत्नले गर्दाखेरि यहाँ भएका नेपालीहरू मात्रै होइन, संसारका सबै देशका नागरिकहरू करिब करिब सुरक्षित छन् र जसलाई सङ्क्रमण देखिएको छ उनीहरूको उपचार पनि धेरै राम्रो भएको कतिपय मैले विदेशीहरू फेसबुकमा आएर अथवा वाट्सएपमा, ट्विटरमा उनीहरू लाइभमा आएर भनिरहेका छन् त्यहाँको उपचार पद्धतिको बारेमा तिनीहरूले पाएको सेटिस्फ्याक्सन चाहिँ सेयर गरेको देखिन्छ। त्यसले गर्दाखेरि जति पनि यहाँको बस्ने मानिसहरू सुरक्षित नै छन्, त्यसमा केही समस्या छैन। अब दुःखको कुरा के भन्नुपर्छ भने अब यदि कसैलाई त्यस्तो भयो र कसैको निधन भयो भने त्यो सबसम्म आफ्नो मुलुकमा पठाउन नमिल्ने कन्डिसन छ। त्यसले गर्दा सबै नेपालीहरू आफ्नो सुरक्षा आफै ख्याल गरेर बस्नुपर्ने अवस्था छ र लगभग धेरैले त्यो सरकारले ल्याएको पोलिसीलाई समर्थन गरेर बसेको अवस्था छ। बरु नेपालमा भइरहेका गतिविधिहरू कतिपय सुन्दाखेरि चाहिँ यहाँ अलिकति चिन्तित भएको देखिन्छ। जस्तो अस्पताल गयो त्यहाँ राम्रो ट्रिटमेन्ट नभएको, प्राइभेट अस्पतालहरूले बिरामी नलिएका खबरहरू सुनिएको छ। कतिपय मानिसहरू लकडाउन उल्लङ्घन गरेर हिँडिरहेको खबरहरू जुन मिडियामा आइराखेको छ त्यसले चाहिँ नेपालीहरूलाई, यहाँ बस्ने नेपालीहरूलाई चिन्तित बनाएको छ। किन भन्दा धेरै
भनेपछि यताका नेपाली बिरामी बढी परे, उपचार पाएनन्, धेरै भयो भनेर बरु उल्टै चिन्ता लिनुपर्ने अवस्था त्यहाँ भएको छ।
अहिलेसम्म नेपालमा त्यस्तो महामारीको अवस्था छैन, तर अहिले जुन लापरवाही भइराखेको छ, मान्छे हिँड्ने डुल्ने गरिराखेका छन्, त्यसले समस्या आउँछ कि भन्ने खालको चिन्ताहरू भइराखेको छ। अब विभिन्न भारतका बोर्डरहरूमा नेपालीहरू अल्पत्र परेका छन्, उनीहरूलाई नेपाल सरकारले ल्याउनुपर्छ, त्यसलाई क्वारेन्टाइनमा राखेर एउटा प्रक्रिया पुर्याएर घर जाने व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसको उचित प्रबन्ध छ कि छैन भन्ने समस्या छ। विशेष गरी स्वास्थ्य कर्मीहरूलाई आवश्यक पूर्वाधार पुगेन, त्यसले गर्दा बिरामी हेरेनन् भन्ने खालका जुन समाचार सुन्नु परेको छ त्यो अत्यन्तै दुःखद छ। र हिजो मात्रै नेपाल सरकारले विभिन्न त्यो किटहरू परीक्षण गर्ने किटहरू पठाएको, प्रदेश स्तरमा पठाएको खबरहरू आएको छ, त्यसले केही राहत दिएको छ।
निर्णयहरू गरेका छ।
र विशेष गरी जो विदेशबाट नेपाल जानुभएको छ उहाँहरू 14 दिन क्वारेन्टाइनमा बसिदिनुहोस् र जो अरू मानिसहरू हुनुहुन्छ नेपालमा बस्ने उहाँहरू पनि हिँडडुल नगर्नुहोस्, त्यस्ता मानिसहरूसँग सम्पर्क नगर्नुहोस्। 2 हप्ता यदि राम्रोसँग हामीले लकडाउनलाई मान्यौँ भने के हुन्छ भने जसलाई छ उसलाई लक्षण देखिन्छ, उसलाई ट्रिटमेन्ट गर्न राज्य सरकार सक्षम हुन्छ र जसलाई छैन त्यो स्प्रेड हुँदैन, अर्कोलाई सर्दैन। त्यति हुने बित्तिकै धेरै नियन्त्रणको स्थितिमा आउँछ। किन भन्दा हामीले इटली, स्पेन जस्ता डेभलप कन्ट्रीहरू, अमेरिका जस्ता कन्ट्रीहरूमा पनि दैनिक रूपमा बिरामी बढिरहेको देखेका छौँ। त्यो नियन्त्रणभन्दा बाहिर भएको देखिन्छ। अब न्युयोर्ककै कुरा सुन्यो भने त्यहाँ 4000 मात्रै भेन्टिलेटरको व्यवस्था छ, तर त्यहाँ 40,000 मानिसलाई त्यो सुविधा दिनुपर्ने अवस्था आउन सक्छ भनेर त्यहाँको मेयरले भनेको अवस्था छ। त्यसले गर्दा नेपालमा त 400 पनि भेन्टिलेटर छैनन् कम्प्लिट मुलुकभरिमै। त्यस्तो अवस्थामा चाहिँ धेरै सचेत हुनुपर्ने, किन भन्दा भइहाल्यो भने त्यो अस्पतालको क्षमताकै नभएको कारणले गर्दाखेरि बिरामीले उपचार नपाउने खालको स्थिति हुनसक्छ र त्यसले अझै महामारी पुरा परिवारलाई समस्या पार्न सक्छ।
मृत्युवरण हुन सम्भावना बढेर जान्छ,
र अर्को कुरा जस्तो चितवनको मैले मेडिकल कलेजको प्रमुखको हिजो इन्टरभ्यू हेरिराखेको थिएँ, उहाँले भन्नुभयो हामीलाई इक्विपमेन्ट छैन, उपचार गर भनेर मात्रै हुन्न, हामीले इक्विपमेन्ट नभइकन उपचार गर्न सकिन्न। बिरामी भर्ना लिएपछि त्यसको कम्प्लिट क्योर हुने बेलासम्मको हामीले केयर दिन सक्नुपर्छ। त्यो पिरियडलाई चाहिने इक्विपमेन्ट ब्याकअप नभइकन हामीले बिरामी लिन मिल्ने स्थिति छैन भनेर उहाँले खुल्याम भनिरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ आफै सचेत हुने, घरभित्र बस्ने, कहीँ बाहिर गएर आइयो भने पनि हात साबुन पानीले धोएर मात्रै भित्र छिर्ने, अरू कुरा छुने न, त्यस्तो खालका कुराहरूमा गएर करिब 2 हप्ता मात्रै राम्रोसँग हामीले ध्यान दियौँ भने त्यो महामारीको रूप लिँदैन। जसलाई भएको छ उहाँहरूलाई लक्षण देखिन्छ र जतिलाई मान्छेलाई भइसकेको छ उहाँहरूलाई उपचार गर्न पनि राज्यले बनाएका ठाउँहरूमा उपचार गर्न सम्भव छ। अहिले जस्तो हामीले देख्यौँ धागो कारखानामा कोही एउटा बिरामीलाई पुग्नुभयो, उहाँलाई ट्रिटमेन्ट राम्रोसँग हुन पाएन, उहाँ मर्नुभयो, तर उहाँको रिपोर्ट कोरोनामा नेगेटिभ आयो।
नेगेटिभ
त्यो उहाँ अरू कुनै रोग थियो तर उहाँलाई सही उपचार हुन नपाउँदा उहाँको ज्यान गयो। चितवनमा त्यस्तै भयो, मृगौलाको बिरामी वीरगन्जबाट आउनुभयो, उहाँलाई कोरोना मृगौलामा समस्या देखिएपछि ज्वरो आउँछ, तर ज्वरो आउने बित्तिकै कोरोना त हुँदैन, तर मृगौलाको बिरामीलाई ट्रिटमेन्ट गर्नुपर्ने अर्को विधि थियो, तर आइसोलेसनमा राखियो, रिपोर्ट कुर्दा कुर्दै त्यो बिरामीको निधन भयो।
डेथ भयो।
त्यस्तै काठमाडौँमा पनि निधन भएको हामीले सुन्न पाइराखेका छौँ। यो दुःखद छ। त्यो परिस्थिति चाहेर पनि राज्यले एकैपटक सबै सुविधा दिन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि जनता नै सचेत हुने, आफै सुरक्षित बनिदिने हो। यो बेलामा मैले देखिरहेको छु थुप्रै कलाकारहरूले भिडियो बनाएर पोस्ट गरिराख्नु भएको छ, घर बस्न आग्रह गरिराख्नु भएको छ, थुप्रै नेताहरूले त्यस्तो भिडियो बनाएर आग्रह गरिराख्नु भएको छ। अहिलेको उपचार भनेकै आफू सुरक्षित भएर घरमा बसिदिने हो। र अलिकति गर्न सकिने कुरा के छ भने आफ्नो टेरिटोरी, जस्तो बर्दघाट नगरपालिका छ भने बर्दघाट नगरपालिका आफ्नो टेरिटोरीमा बाहिरबाट कसैलाई घुस्न नदिने हो भने त्यहाँभित्र भएको मान्छेलाई एक हप्ता लकडाउनमा राखिसकेपछि अब त्यहाँ त्यति लक्षण देखिएको छैन भने आन्तरिक रूपमा सर्कुलेसन गर्न, हिँडडुल गर्न, व्यापार व्यवसाय गर्न छोड्न सक्छ, तर बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ कम्प्लिट रोक्ने व्यवस्था भयो भने त्यो चाहिँ गर्न सकिने अवस्था हुन्छ। त्यो यति एक हप्ताको लागि चाहिँ धैर्यता अपनाउनु पर्ने अवस्था छ। त्यति कुरा चाहिँ गऱ्यो भने सायद हामीले महामारी चाहिँ झेल्नु पर्दैन होला।
हुन्छ, फुलकुमारीजी बिचमा यो नेटको हाम्रो समस्या कारणले गर्दा बाहिरिनु भएको थियो र फेरि अहिले सम्पर्कमा आउनु भएको छ। फुलकुमारीजी, तपाईँ अहिले देवदह तीर्थ क्षेत्रको कुरा गर्दै हुनुहुन्थ्यो, यद्यपि तपाईँ घर वरिपरि त्यहाँ बच्चा बच्चीलाई अलिकति डिस्टर्ब गरे जस्तो पनि आएको छ, केही छैन, हामी अहिले प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ र जानकारी दिने कोसिस गरिरहेका छौँ, विशेष गरी यो क्षेत्रमै अथवा गाउंले दर्पण मिडिया प्रणालीले गाउँले अनलाईन मार्फत गरेको एउटा प्रयास पनि हो, पहिलो प्रयास हो र यस मार्फत हामीले अन्यलाई पनि जोड्नेछौँ।
हजुर
र तपाईँ भन्दै हुनुहुन्थ्यो वरिपरि मेडिकलहरूमा औषधि नपाएको कुरा गर्दै हुनुहुन्थ्यो, त्यस्तै गरी त्यहाँ मानिसहरू किनमेल गर्न सामान नपाएको कुरा गर्दै हुनुहुन्थ्यो, पानी नपाएको कुरा गर्दै हुनुहुन्थ्यो, के छ अरू अवस्था के हो बताइदिनुहोस् त।
हजुर, सामान्यतया हेर्नुपर्दा पानीको अवस्था पनि अहिले पहिलाको सहज रूपमा पाइरहेको छैन, पहिलाको जस्तो खाद्यान्नहरू पाइरहेको छैन, मेडिकलमा गए मेडिसिनहरू पाइरहेको छैन। मानिसहरूलाई अब यही गतिले अब हाम्रो बन्दको क्रम बढ्दै जाने हो भने आगामी दिनमा हामीले कसरी आफ्नो जीवन निर्वाह गर्ने भन्ने कुरा मानिसहरू सोच्न बाध्य हुने अवस्था पनि देखिन्छ भने विगत यही कोरोना भाइरसको सङ्क्रमणको लक्षणले यो पाल्पा सिमेन्टमा करिब 2 हप्ता अगाडि जस कोरोना भाइरसको सङ्क्रमण त होइन नहोला, तर त्यसैको लक्षणको सिम्टम देखिएर धागो कारखानामा चाहिँ उपचाररत रहेका छन् भन्ने जानकारी पनि आएको छ सुन्नमा।
तिनीहरू अहिले उहीँ क्वारेन्टाइनमा छन्, उनीहरू घर फर्केको अवस्था छैन। र त्यो लगत्तै यहाँको वरिपरिको वातावरणमा अब तिनीहरूलाई साँच्चै नै कोरोना लागेको हो त, यदि कोरोना लागेको हो भने अब हामी यो अहिलेको अवस्थामा हामी कसरी सहज रूपमा बाँच्न सक्छौँ र हाम्रा जुन
जो मान्छेहरू चिन्तित छन् समग्रमा भन्नुपर्दा, अब के छ, मानिसहरू उल्लङ्घन गरेका छन्, प्रहरी प्रशासनले निकै कडाइ गर्नु परेको अवस्था हो या चाहिँ स्वतः नै घरभित्र बसेका छन्, त्यस क्षेत्रका मानिसहरू बाटोमा साँझ बिहान निस्किने गरेको अलि पाइएको छ, खाद्यान्न किनमेलको लागि साँझ बिहान समय मिलाएको के छ अवस्था त्यतातिरको?
हजुर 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 साँझ बिहान खाद्यान्नको व्यवस्था मिलाएको चाहिँ छैन। करिब 2 दिन अगाडिसम्म करिब 10-10 मिनटको फरकमा गस्ती टोली प्रहरी गस्ती आइरहेको थियो भने अहिले सहज रूपमा हामीले देख्न सकिन्छ। पहिलाको तुलनामा नभए तापनि अहिलेको तुलनामा लगत गाडीहरू, मोटरसाइकलहरू, मानिसहरू आवत गरेको देख्न सकिन्छ, प्रत्यक्ष रूपमा देख्न सकिन्छ हामीले।
जे होस्, खेत तल्लो साइडतिर किसानीहरू पनि रहेको हुनाले के छ, खेतमा काम गर्ने मानिसहरूमा कमी आएको छ छैन, गहुँ पाकेको छ, किसानहरू घरबाट निस्केका छन् छैनन्, के छ?
त्यस्तोमा खासै समस्या देखेछन्, सहज रूपमा मान्छेहरू ओहोरदोहर गरिरहेका छन्, आफ्नो खेती किसानी कामहरू गरिरहेको देख्न सकिन्छ।
हुन्छ हुन्छ, म फेरि युएईतर्फ जान चाहन्छु। रुपन्देहीबाट देवदहबाट तपाईँ हुनुहुन्थ्यो, म युएईतिर जान्छु। मोहनजी,
हजुर कृष्णजी,
अहिले समग्रमा भन्नुपर्दा यहाँले अहिले राम्रो एनालाइसिस गर्नुभएको छ, यस्तै चाहिँ अब के गर्दै हुन्थ्यो सठिकमा भनिदिनुहोस्, हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ, फेरि पनि जोडिन्छौँ। अहिले पनि समग्रमा यहाँले भन्नुपर्दाखेरि के गर्दा हुन्छ तपाईँको आफ्नो विचारले भन्नुपर्दा भन्नुहोस् त।
अब अहिले धेरै जसो नेपालमा बस्ने मानिसहरूलाई आफ्ना विदेशमा भएका परिवारका सदस्यहरू, छोराहरू, आफ्नो श्रीमानहरूको अवस्था के होला भन्ने चिन्ता छ। मैले अहिले भर्खर केही बेर अगाडि स्पेनमा बस्ने मेरो एउटा कमल पराजुली भन्ने साथीसँग कुरा गर्दै थिएँ। उहाँले दिएको जानकारी अनुसार त्यहाँ 4-5 जना नेपालीहरूलाई सङ्क्रमण देखेको छ, तर उहाँहरूको ट्रिटमेन्ट राम्रो छ। केही मान्छे डिस्चार्ज भइसकेको र अरू पनि डिस्चार्ज हुने क्रममा भएको हामीले जानकारी पाएका छौँ। कसैलाई पनि यो समस्या देखिन आत्तिने होइन। जे हामीले रुगा लाग्दाखेरि एउटा चाहिँ तातो पानी खाने लगायतका कुराहरू गर्छौँ, इम्युन पावर बढाउने जस्तो कागतीहरू खाने, यस्ता फ्रुइटहरू खाने खालको कामहरू गर्छौँ, त्यही नै गरेर प्रिकसन अपनाउने हो, अरू आत्तिन पर्ने कन्डिसन छैन। र आफूलाई त्यस्तो समस्या छ भने स्वास्थ्य संस्थाको प्रत्येक देशले नम्बरहरू दिएका छन्, हस्पिटलहरू तोकेका छन्, त्यहाँ जाने हो। त्यसैले प्रवासमा बस्ने मानिसहरू त्यति धेरै असुरक्षित छैनन्। जो सङ्क्रमित छ, जसको उमेर 60 भन्दा नागेको छ, जसलाई अरू पनि रोग छ, अरू जस्तै मधुमेह रोग छ अथवा मृगौलाको समस्या छ, कुनै त्यस्तो छ र इम्युन पावर कमजोर छ भने उहाँहरूलाई समस्या छ, नत्र भने यङ मानिसहरू त्यति समस्यामा छैनन्, उहाँहरू धेरै जसो रिकभर भएकै खबर छ। त्यसैले विदेशमा बस्ने मानिसहरूको चिन्ता गर्नुपर्ने अवस्था छैन। तर नेपालमा जुन दैनिक रोजगारी गरेर खाने मानिसहरूलाई लकडाउनले केही समस्या परेको छ। दुधहरू, फलफुलहरू, अन्डाहरू उत्पादन गर्ने मानिसहरूलाई बेच्न नपाएर समस्याहरू परिराखेको छ। त्यसलाई स्थानीय सहकारीहरूले सुरक्षाको मापदण्ड अपनाएर, जस्तो अब कहीँ अन्डा कुखुरा फालिराखेका छन्, दुध फालिराखेको छ, कोही दैनिक मजदुरी गरेर खानलाई पुगिराखेको छैन, त्यो दुइटाको समन्वय मिलाउन चाहिँ स्थानीय सहकारीहरू, स्थानीय जनप्रतिनिधिहरू सक्रिय हुने बेला नै यही हो। एउटा एउटा स्थानीय निकाय, एउटा एउटा वडामा हामीले एउटा लगत सङ्कलन गऱ्यौँ भने त्यो समाधान गर्न सकिने अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा वडामा पनि वडाभित्र पनि धेरै सदस्यहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न टोलहरूको अध्यक्षहरूसँग समन्वय गरेर कसैलाई त्यस्तो समस्या छ भने अथवा कहीँ फालिराखेको छ भने त्यो दुइटा समन्वय गराउने काम चाहिँ गर्न सकिन्छ। नेपालमा त्यस्तो धेरै बाहिर मान्छे भित्र गाउँ छिरेका अवस्था छैन। त्यही काठमाडौँका मानिसहरू भित्र छिर्दाखेरि काठमाडौँका होटलमा अथवा सार्वजनिक बसमा काम गर्ने मानिसहरूसँग आयो कि भन्ने आशंका हो। त्यसले गर्दाखेरि एक हप्ताको पिरियड धैर्यता गरिदिने बित्तिकै उहाँहरूमा यदि छ भने लक्षण देखिहाल्छ र उहाँहरू उपचारमा जानुहुन्छ। त्यसपछि धेरै आत्तिनु पर्ने कन्डिसन छैन। त्यस कारणले गर्दाखेरि इन्टरनल लक अरू जस्तो बर्दघाट नगरपालिकाले बाहिरको सवारी साधन बाहिरका मानिसहरू भित्र छिर्न नदिने व्यवस्था गरेर आन्तरिक रूपमा अलिकति खुकुलो गरेर त्यहाँ भएका उत्पादित वस्तुहरू चाहिँ बजारमा पुग्न सक्ने व्यवस्था गरिदिने हो भने आर्थिक क्षतिबाट जुन एउटा समस्या पर्छ त्यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
अन्य नगरपालिकाबाट आउने रोकियोस्। हुन्छ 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 मोहनजी, अहिले हामी यो गाउंले दर्पण अनलाईनको यो पहिलो प्रसारणमा पनि थियौँ।
त्यतातिर ध्यान दिने हो कि भन्ने लाग्छ मलाई।
हामीलाई यो प्रसारणको लागि अमेरिकाबाट डाक्टर किरण ढकालले सहयोग गर्नुभएको छ। त्यस्तै गरी अस्ट्रेलियाबाट राजुजी पनि सम्पर्कमा आउनुभएको थियो। यद्यपि अहिले उहाँ चाहिँ सम्पर्कमा हाम्रो नेट र समस्या कनेक्ट हुन सकेन। हामी अहिले सँगसँगै उहाँसँग पनि अस्ट्रेलियामा के छ त त्यो बारेमा जानकारी लिन कोसिस गरेका थियौँ राजु अर्यालजी, र फेरि उहाँसँग सम्पर्क ल्याउनेछौँ। र त्यस्तै गरी अहिले समग्रमा पहिलोपटक यहाँहरूले चाहिँ जुन आफ्नो अवस्था क्षेत्र र त्यो युएईतिरको अवस्था पनि जानकारी गराउनु भयो। म युएईबाट जुट्नुभएका पत्रकार मोहन बस्याललाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी रूपन्देहीको देवदहबाट जोडिनुभएका पत्रकार तथा यस गाउंले दर्पण मिडिया प्रणालीका अध्यक्ष फुलकुमारी ढकाल दुवैलाई म धन्यवाद दिन चाहन्छु। र समग्रमा दर्शकहरू तपाईँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु कि हामी अहिले बर्दघाट नगरपालिका अर्थात् नेपालको प्रदेश नम्बर 5 को पूर्वीद्वारमा रहेको गाउंले दर्पण मिडिया प्रणालीद्वारा सञ्चालित गाउंले दर्पण अनलाइनले यो बिल्कुलै नयाँ प्रयास गरेको हो। यसरी भिडियो कन्फरेन्स अर्थात् यो प्रत्यक्ष रूपमा जोडिएर ती वस्तुवस्तुको बारेमा जोड्ने प्रयासलाई निरन्तर जारी राख्नेछौँ। अहिले भने यो प्रत्यक्ष प्रसारणबाट हामी छुट्न चाहन्छौँ। तपाईँ भने बेला बेलामा हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला, गाउंले दर्पण अनलाइनमा जोडिनुहोला। यति नै भन्न चाहन्छु। तपाईँले सेयर, कमेन्ट, लाइक गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन्छौँ। हस्त, नमस्ते।
नमस्ते।
नमस्कार।